अनुगमनको सन्दर्भमा केन्द्रमा केन्द्रीय आचार संहिता अनुगमन समिति छ, जिल्लामा मुख्य निर्वाचन अधिकृतको संयोजकत्वमा प्रमुख जिल्ला अधिकारीको सहसंयोजकत्वमा त्यसलाई चाहिँ अनुगमन गर्ने अनुगमन समिति छ। त्यसको अतिरिक्त स्थानीय तहमा जुन जुन ठाउँमा निर्वाचन हुन्छ नि त्यहाँ सबै ठाउँमा हाम्रा अनुगमन अधिकारीहरू हुनुहुन्छ र अनुगमन अधिकारीहरूले अनुगमन गर्नै पर्छ। अहिले अलिकति फरक त तपाईँले कसरी पाउनुहुन्छ भने पहिला चाहिँ अनुगमन गर्यो गरेन भन्ने हुन्थ्यो, अहिले ती अनुगमन गर्ने अधिकारीहरूले पनि अनुगमन गर्नुभयो कि गर्नु भएन भनेर उहाँहरूलाई पनि अनुगमन गर्ने छुट्टै व्यवस्थापन छ। त्यसो भएको हुनाले निश्चित रूपमा पहिलाको भन्दा अलिक कडाइका साथ अनुगमन हुन्छ भन्ने आयोगले विश्वास गरेको छ। अहिले हामीले के गरेका छौँ, आचार संहिता भन्ने बित्तिकै त्यो आचार संहिताले मात्रै पुगेन, जो अधिकारीहरूले कसैले आचार संहिता उल्लङ्घन गर्यो भनेदेखि सजाय गर्ने क्षेत्राधिकार प्राप्त गर्नुभएको छ, त्यो नै राम्रोसँग नहेरिकन उहाँहरूले त्यसलाई कार्यान्वयन गर्न सक्नु भएन भने अहिलेको हाम्रो पुस्तक नै तपाईँले हेर्नु भने देख्न सक्नुहुन्छ। विगतका पुस्तकभन्दा हामीले अहिले यसमा चाहिँ क्षेत्रीय आचार संहिता भनेर पनि छापेका छौँ होइन। र आचार संहिताको अतिरिक्त निर्वाचन कसुर तथा सजाय ऐन पनि यही आचार संहिताकै यही भित्र छापिदिएका छौँ हामीले। र यसको अतिरिक्त कुन कुन अधिकारीले कुन कुन ठाउँमा आचार संहिता उल्लङ्घन गर्दा कति सजाय गर्ने र कसरी सजाय गर्ने पनि हामीले यी छापिदिएका छौँ। यहीँबाट तपाईँको सुरुवात नै हामीले के गरेका छौँ भने यसपटक निर्वाचन आयोग आचार संहिता उल्लङ्घन गरेको विषयलाई लिएर दण्डात्मक रूपमा प्रस्तुत हुन्छ। हामीले यो आचार संहिता चाहिँ आचार संहिता यो 6/12बाट लागू गऱ्यौँ, अर्थात् असोज 12बाट लागू गऱ्यौँ। असोज 12बाट लागू गर्दाखेरि दलको र स्वतन्त्र अन्तिम उम्मेदवार मै हो भन्ने कुरो ठेगान नभए हुनाले त्यो बेलामा धेरै आचार संहिता उल्लङ्घन गर्ने विषय पर्दैन। र अब जब हिजो दल र स्वतन्त्र उम्मेदवारको मै चाहिँ उम्मेदवार हो भनेर जब घोषणा भयो, घोषणा भइसकेपछि टड्कारो रूपमा अब चाहिँ आचार संहिता उल्लङ्घन हुन्छ भन्ने विषय सुरु हुन्छ। र योभन्दा अगाडि हामीले के के कारवाही र सजाय गऱ्यौँ भनेर तपाईँको जहाँसम्मको जिज्ञासा छ, यसलाई कसरी गरौँ भने के आचार संहिता लागू भएपछि हामीले नयाँ नियुक्ति, सरुवा बढुवा लगायतका विषयवस्तुहरू केही पनि गर्न पाउँदैनौँ। त्यसो भएको हुनाले त्यो लागू हुनुभन्दा अगाडि नै अथवा अलिकति अगाडि नै हामीले चाहिँ सरुवा बढुवा नियुक्ति लगायत राजनीतिक नियुक्ति लगायतका विषयवस्तुहरू हामीले टुङ्ग्याउँछौँ भनेर साधिकार निकायले जब सुरु गर्यो नि र त्यो हामीलाई सूचना आयो अथवा उजुरी आयो, हामीले धेरै ठाउँमा तिमी यो नगर, तपाईँले यो गर्न पाउनुहुन्न, आचार संहिताले तपाईँलाई निषेध गरिसक्यो, अब तपाईँले यो निर्वाचन सम्पन्न नभएसम्म कुनै पनि सरुवा बढुवा र राजनीतिक नियुक्ति नगर्नुहोस् है भनेर सबै ठाउँमा निर्देशन दिएका छौँ। त्यसको अतिरिक्त जुन जुन ठाउँमा भय गरिएको भनेर हामी कहाँ उजुरी परेको छ त्यसलाई चाहिँ बदर गर्ने र अब यो नगर्नु भनेर दर्जनौँ दर्जन हामीले पत्राचार गरिसकेका छौँ र त्यो आचार संहिता कार्यान्वयन पनि भइरहेछ। कानुनको विद्यार्थीको हैसियतले मैले यो पनि भन्नुपर्छ, कसैलाई सजाय गर्नुभन्दा पूर्व उसलाई स्पष्टीकरणको मौका दिनुपर्छ र उसले सफाइको मौका पेश गर्दाखेरि पनि वस्तुगत प्रमाणले उसले आचार संहिता उल्लङ्घन गरेको छ भन्ने कुरो देखियो भने त्यो चाहिँ कारवाहीको विषय हुन्छ। अब थुप्रै ठाउँमा वस्तुगत रूपमा देखिएको विषयलाई हामीले पहिला पनि कारवाही गरेका हौँ। जस्तो कसै एउटा उदाहरण दिउँ, कसैले कसुर गर्छ भने त्यो कसुर चाहिँ लुकाउने प्रयास गर्छ, कानुनको नजरमा ऊ देखिन चाहँदैन। अब त्यस्तो देखिन नचाहेका विषयहरू पनि उजागर भए भने र उसलाई सफाइको मौका दिँदाखेरि पनि त्यो चाहिँ उसले कसुर गरेको पुष्टि नै भयो भने सजायको विषय भयो र पुष्टि हुने प्रमाण पेश भएन भनेदेखि त्यसलाई चाहिँ सजायको भागीदार बनाउन कानुनको नजरमा अलि मिल्दैन। अब हामीले योभन्दा अघिल्लो उसमा चाहिँ कसरी हेरौँ स्थानीय तहको निर्वाचन हो भने विभिन्न सामाजिक सञ्जालले, इभन सरकारी सञ्जालले पनि व्यक्ति विशेषको, उम्मेदवार विशेषको पक्ष लिएर प्रचार प्रसार गर्ने र प्रचार प्रसार गर्न निषेध गर्ने काम गर्यो। त्यो गरिसकेपछि तत्क्षणै हामीले तिनीहरूलाई खबरदार तिमी यो तुरुन्तै रोक, रोकेर अनिखेरि जानकारी देऊ भनेर भन्यौँ। भनेपछि हामीले जतिखेर आदेश दियौँ, आदेश दिने बित्तिकै उनीहरूले त्यो जुन कसुरजन्य क्रिया थियो त्यो त रोके, रोकिसके पछाडि अब फेरि त्योभन्दा पछाडि पनि सजाय गर्ने भन्ने त भएन नि, रोकियो होइन। यदि यसलाई अटेर गरेर लगातारी गरिराखेका भए उहाँको त्यो सञ्जालै निषेध गरिदिन पनि हामी सक्थ्यौँ, निषेध गरिदिन पनि हामी सक्थ्यौँ होइन। अब त्यो सम्मको अवस्था नआएको हुनाले हामीले खबरदार अब आइन्दा यस्तो गर्न पाइँदैन भनेर सचेत गरायौँ। अब अहिले चाहिँ त्यो सचेत गराउँदा गराउँदै पनि अन्यथा भयो भने दण्डात्मक प्रणाली अन्तर्गत हामी सजाय गर्छौँ भनेर मैले अघि नै तपाईँलाई पुस्तक पनि देखाइसकेँ कि हामीले आचारसंहिता मात्रै राखेका छैनौँ, यसमा तपाईँलाई यो यो सजाय हुन्छ र सजाय गर्ने अधिकारी फलानु हुन्छ भनेर पनि राखिदिएका छौँ। हामी तत्क्षणै सजाय गर्छौँ।